नमस्कार साथीहरू, म सधैँ चाहिँ यहाँहरूको लागि आज पनि नेप्सेको टेक्निकल एनालाइसिसको भिडियो लिएर आएको छु। आशा छ आजको यो भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी अनि जानकारीमूलक हुनेछ। यो भिडियोको आधारमा शेयर खरिद बिक्री नगर्नुहोला, शेयर बजार जोखिमको क्षेत्र हो र हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि बजाउनुहोला र हामीसँगै जोडिनुहोला। मैले नेप्सेको एनालाइसिस गर्नुभन्दा पहिला यहाँहरूको लागि एउटा जानकारी लिएर आएको छु। यदि तपाईँहरू मसँगै रहेर शेयर खरिद बिक्री गर्न चाहनुहुन्छ र मेरो सल्लाह सुझावमा कारोबार गर्न चाहनुहुन्छ भने मेरो फेसबुक आइडी रहेको छ विशाल धमला, यसमा पनि तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ। र आज हेर्नुहुन्छ भने आज चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ र मार्केट राम्रो अङ्कले चाहिँ बढेर गएको देख्न सकिन्छ। पहिला 16 अङ्कले घटेको मार्केट चाहिँ पछिल्लो समयमा 16 अङ्कले बढेर क्लोजिङ भएको 16.97 अङ्कले बढेर 1902.28 अङ्कमा चाहिँ क्लोजिङ भएको देख्न सक्नुहुनेछ। र अबको दिनमा किन्न र बेच्नको लागि के गर्ने भनेर हामी मार्केटलाई डेली अनि आवरली टाइम फ्रेममा चाहिँ एनालाइसिस गर्नेछौँ। र बजार बढ्दाखेरि चाहिँ भोलमले एकदम राम्रो साथ दिएको चाहिँ देख्न सकिन्छ। एभरेज भोलमभन्दा माथिपट्टि आएको चाहिँ देख्न सकिन्छ। र बजार बढ्दै गर्दाखेरि यो स्विङको लो र यो स्विङको लो दुईटा लोलाई जोड्छौँ भने यहाँनिर एउटा ट्रेन्ड लाइन बन्छ र यो ट्रेन्ड लाइनको माथिपट्टि नै क्लोजिङ गर्न सफल भएको छ र बजार बढ्दा चाहिँ राम्रो भोलम आएको छ र भोलमले पनि साथ दिएको चाहिँ देख्न सकिन्छ। र अब बजार बढ्दै गर्दाखेरि चाहिँ यो एरियालाई 1930 देखि 1940 को एरियालाई चाहिँ क्लियर ब्रेकआउट नगरेसम्म चाहिँ हाम्रो लागि बाई सिग्नल हुने छैन। यदि 1930 देखि 1940 को एरियालाई ब्रेकआउट गर्छ भने चाहिँ हाम्रो लागि फेरि पनि बाई सिग्नल आउनेछ। र यदि 1940 भन्दा तलैबाट चाहिँ मार्केट घट्न लाग्छ भने फेरि पनि रिस्क म्यानेजमेन्टको लागि चाहिँ हेर्नुपर्ने देखिन्छ। फेरि पनि रिस्क म्यानेजमेन्टको लागि चाहिँ यहाँहरूले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई चाहिँ 40बाट फेरि फर्किएको छ। मैले हिजो तपाईँहरूलाई भनेको थिएँ 40बाट चाहिँ आरएसआई केही बाउन्सको सम्भावना राख्छ, केही ग्रिन क्यान्डलको सम्भावना चाहिँ राख्छ भनेर मैले भनेको थिएँ। अबको हाम्रो रेजिस्टेन्स चाहिँ 45 रहेको छ र आज आरएसआई चाहिँ 44मा रहेको चाहिँ देख्न सकिन्छ। आरएसआई पोजिटिभ एरियामा छ। र एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीको हिस्टोग्राम नेगेटिभ एरियामा बढ्दो क्रममा देखिएको छ र एमएसिडीको हिस्टोग्राम चाहिँ म्याग्डी लाइन र सिग्नल लाइनको ग्यापिङ चाहिँ -6.21 रहेको देख्न सकिन्छ। एमएसिडीको सेल सिग्नल चाहिँ भ्यालिड नै छ। एमएसिडीबाट चाहिँ हामी पोजिटिभ हुन सक्दैनौँ। त्यस्तै गरी आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने हायर हाई, हायर लो र लोअर हाईसँगै बजारले एउटा लोअर लो बनाएको छ र अब जाँदाखेरि हायर हाई बनाउँछ या लोअर लो बनाउँछ चाहिँ हेर्न बाँकी छ। लोअर हाई बनाउँछ चाहिँ हामीले हेर्न बाँकी छ। र बजार बढ्दाखेरि चाहिँ भोलम चाहिँ राम्रो आएको चाहिँ देख्न सकिन्छ। बजार बढ्दै गर्दाखेरि भोलमले चाहिँ राम्रो साथ दिएको छ, एभरेज भोलमभन्दा माथिपट्टि आएको छ। र यहाँबाट यदि यहाँनिरबाट तपाईँ हेर्नुहुन्छ भने 1970बाट बजार घट्दै गर्दाखेरि चाहिँ 1875-70मा आइपुग्दाखेरि चाहिँ लगभग 100 अङ्कको घटाइ पछाडि चाहिँ बजारमा राम्रो भोलम आएको चाहिँ देख्न सकिन्छ। र यो दिन यतिको राम्रो भोलम चाहिँ 100 अङ्क घटुन्जेलसम्म आएको थिएन र राम्रो भोलम चाहिँ आएको देख्न सकिन्छ। भोलमले साथ दिएको छ र बजार बढ्दै गर्दाखेरि 1930 देखि 1940 को लेभललाई चाहिँ ब्रेक गर्यो भने चाहिँ हाम्रो लागि फेरि पनि बाई सिग्नल हुनेछ भने यो एरियालाई ब्रेकआउट गर्दैन, यदि गर्न सक्दैन र यहाँबाट फेरि पनि सेल आउँछ भनेदेखि चाहिँ यहाँनिरबाट केही सेल सिग्नल आउँछ भने हाम्रो लागि फेरि लोअर हाई र अर्को लोअर लोको सम्भावना चाहिँ हुनेछ। फेरि अर्को लोअर लो बनाउने सम्भावना हुनेछ। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईको हिस्टोग्राम आरएसआई चाहिँ पोजिटिभ एरियामा छ। आरएसआईको लाइन चाहिँ 40लाई ब्रेकआउट गरिसकेको छ, पोजिटिभ छ आरएसआई। र एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीको हिस्टोग्राम चाहिँ घट्दो क्रममा रहेको छ र भोलि पनि मार्केट बढेर जान्छ भने भोलि फर्स्ट सेकेन्ड आवरमा चाहिँ हिस्टोग्राम पोजिटिभ एरियामा चाहिँ बन्ने सम्भावना देखिन्छ।
बजार बढ्दाखेरि भोलमले चाहिँ राम्रो साथ दिएको छ। यो दिन पनि एउटा भोलम चाहिँ थियो, तर यो अर्डर म्याचिङको भोलम थियो, त्यसैले आजको चाहिँ भोलम चाहिँ एकदम राम्रो आएको छ र बजारलाई चाहिँ भोलमले एकदम राम्रो साथ दिएको छ। यहाँनिर पनि बजार बढ्दै गर्दाखेरि भोलम राम्रो आएको थियो। यो दिन पनि राम्रो भोलम आएको थियो। त्यस्तै आज पनि बजारमा चाहिँ भोलम राम्रो आएको चाहिँ देख्न सकिन्छ। आजलाई यति नै गरौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यहाँको दिन शुभ रहोस्। शुभ दिन, शुभ पल।